त्रिभुवन विमानस्थलमा बारान्ना काइपिकुल नामकी थाई महिला 3.5 किलो कोकिनसहित मंगलबार साँझ पक्राउ परिन्। उनी मलेसिया हुँदै थाइल्यान्ड जान लागेकी थिइन्। थाई महिलालाई लागु औषध कोकिन दिने अर्की रोसी गुड्डे नामकी बोलिभियन महिला पनि काठमाडौँमा समातिइन्। रोसीले नै ब्राजिल, इथियोपिया, नयाँ दिल्ली हुँदै काठमाडौँसम्म कोकिन भित्र्याएको प्रहरीको भनाइ छ। सुटकेसमा फल्स बटनभित्र लुकाएर तस्करी हुँदै गर्दा प्रहरीले कोकिन समातेको हो।
र यिनीहरूसँग दुईटैसँग 3 केजी 54.5 ग्राम कोकिन बरामद भएको छ। यो कोकिनको बजार मूल्य 6 करोड 10 लाख 80 हजार छ।
नेपालमा कोकिन र अन्तर्राष्ट्रिय कारोबारी समातिएको यो पहिलो घटना भने होइन। सन् 2012मा पहिलो पटक 2.25 किलो कोकिनसहित विदेशी नागरिक समातिएका थिए। त्यसपछि कोकिन बरामद हुने क्रम बढेको छ। 6 महिनामा मात्रै 12.5 किलो कोकिन बरामद भइसकेको छ। गत वर्षभरमा 11 किलो कोकिन बरामद भएको थियो। कोकिन तस्करी गरेको आरोपमा नाइजेरिया, टर्की, मलेसिया, ब्राजिल लगायत देशका नागरिक पक्राउ परेका छन्। नेपालको कानुनमा कम सजाय भएको तथा सुरक्षा संयन्त्रलाई सजिलै झुक्क्याउन सक्ने विश्वासका कारण कारोबारीले नेपाललाई कोकिनको ट्रान्जिट बनाउने गरेको प्रहरीको बुझाइ छ।
अब एडजोइनिङ कन्ट्रीहरू जस्तो मलेसियामा, अरब कन्ट्रीहरूमा, थाइल्यान्डमा, धेरै देशहरूमा, पूर्वी एसियाका कन्ट्रीहरूमा डेथ सेन्टेन्स छ। हामी कहाँ त्यो छैन। हामी कहाँ भनेको बढीमा 15 वर्षदेखि आजीवन कारावास हो।
पेरु, कोलम्बिया जस्ता दक्षिण अमेरिकी देशका जंगलमा उम्रने कोका बिरुवाको पातमा विभिन्न रसायन मिसाएर कोकिन बनाइन्छ। कोकिन तस्करीमा नेपाली भूमि प्रयोग हुनु चिन्ताको विषय हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा सरल गुरुङ, काठमाडौँ।